अब हामी दिनरात चाहिँ विभिन्न देश विदेशको पार्टीमा आजै दुईटा।
जत्तिकै होइन, मेरो त फेसबुकै छैन भन्नु पर्ने।
उनीहरूले चाहिँ नि पोस्टपोन गरेका छन्, अर्को महिना गर्ने हो। अघि भर्खर त्यो
लस्सी दिँदा
काठमाडौँ फ्लाइट त सजिलो भएन, डिले भयो। आज फेरि तिज थियो, त्यो ट्राफिक जाममा परियो। चार
Hello, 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 testing, hello, testing, hello, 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 testing, testing,
तिमीलाई चाहिँ मैले आफ्नो कार्ड ल्याउने बिर्सेँ हतार हतार।
दिपक बहादुर गुरुङ, मेजर दिपक बहादुर, माइली छोरी।
hello, testing.
अब आउने संविधान सभाको लागि पनि ठिक छ होइन?
भएर जानै सकिएन। उनीहरूले चाहिँ पोस्टपोन गरेका छन्, अर्को महिना गर्ने।
विश्वमै आफ्नो दर्शनलाई प्रतिपादन गरेर फैलाउन सक्नुभयो भन्दा अत्युक्ति नहोला। उहाँ जस्तो व्यक्तित्व जसले नेपालको नाम जसरी एउटा गौतम बुद्धको जन्मभूमि जसरी सगरमाथाको उचाइले नेपाललाई चिनाउँछ, त्यस्तै अर्को एउटा चिनाउने व्यक्तित्व र दर्शन दाता विश्वेश्वर प्रसाद कोइरालाको 98औं जन्म जयन्ती तथा हरितालिका तीज, जो नेपाली हिन्दू मात्र नभएर अहिले हामी सबैले सबैको चाडलाई आफ्नो मानेर मनाउने गरेका छौँ र सम्पूर्ण नेपाली चेलीहरूको एउटा रमाइलो चाड तीज कार्यक्रम मनाउन गइरहेका छौँ। यस कार्यक्रमको सभापतित्व गरिदिनु हुनको लागि म नेपाली जनसम्पर्क समिति हङकङका सभापति श्री राम गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी गौरवान्वित छौँ जसलाई हामीले यस ठाउँमा पाउँदा अत्यन्तै सान्दर्भिक र उपयुक्त व्यक्तित्व हामीले प्रमुख अतिथिको रूपमा आज पाएका छौँ, डाक्टर शशाङ्क कोइराला, जो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँ जसको हामीले 98औं जन्म जयन्ती मनाउन गइराखेका छौँ, उहाँको सुपुत्र पनि हुनुहुन्छ र उहाँलाई प्रमुख अतिथिको रूपमा म यहाँ निम्त्याउँछु, डाक्टर शशाङ्क कोइराला। यस्तै गरी म विशेष अतिथिको रूपमा कन्सुलेट जनरल श्री विनोद कुमार उपाध्यायज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म विशेष अतिथिकै रूपमा नेपाल विद्यार्थी सङ्घका पूर्व सभापति युवा नेता विश्वप्रकाश शर्माज्यूलाई यहाँ मञ्चमा निम्त्याउँछु। म नेपाल तरुण दलका केन्द्रीय सदस्य तथा हाम्रा युवा नेता दिनेश राईज्यूलाई विशेष अतिथिको रूपमा यहाँ निम्त्याउँछु। यस्तै गरी नेपाली महासङ्घ हङकङका अध्यक्ष प्रदीप थापाज्यूलाई म अतिथिको रूपमा निम्त्याउँछु।
यस 98औं वी.पी.जयन्ती तथा तिज कार्यक्रमका अध्यक्ष महोदय र यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा युवा नेता डाक्टर शशाङ्क कोइरालाज्यू र त्यस्तै गरी हाम्रा अन्य मञ्चमा आसीन अतिथिज्यूहरू र आजको यस 98औं वी.पी.जयन्ती तथा तिज कार्यक्रममा आफ्नो अमूल्य समयलाई दिएर नेपाली जनसम्पर्क समिति हङकङको निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाली जनसम्पर्क समिति हङकङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
पालै पालो आएर चन्द्रज्योति बहिनी, रिता बहिनी,
माथि पछाडि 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 गरिदिनु होला, फेरि
नमो बुद्ध।
सबै पछाडि।
फुल पनि चढाउन, फुल।
यहाँ राखिले हुन्छ दाइ, त्यो चाहिँ यहीँ यसरी राखिले हुन्छ।
फुल चढाउनु।
गर्ने कार्यक्रमलाई पनि अगाडि बढाउँदै अब यस कार्यक्रमको सफलताको शुभकामना र आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म नेपाल विद्यार्थी सङ्घ नेपाल तरुण दल केन्द्रीय सदस्य दिनेश राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आउन आऊ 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 न आऊ यता आऊ। एकछिन पख न, नेत्र दाइ चढाउनु।
98औं वी.पी.जयन्ती तथा तीज कार्यक्रमका प्रमुख अतिथि, स्वास्थ्य विभाग प्रमुख तथा युवा नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय अध्यक्ष, नेपाली काङ्ग्रेस झापाका महाधिवेशन प्रतिनिधि तथा प्रखर वक्ता, यसको साथमा वी.पी.जयन्ती मनाउने उल्लास बोकेर आउनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू तथा पत्रकार बन्धुहरू, सबैभन्दा पहिला म नेपाल तरुण दलका केन्द्रीय समितिको तर्फबाट तथा म आफ्नो व्यक्तिगत दिनेश राईको तर्फबाट तपाईहरुलाई न्यानो जय नेपालको अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आज हामी बीपीको 98औं वी.पी.जयन्ती मनाउने अभियानमा छौँ। संयोगहरू पनि कस्तो कस्तो पर्छ के, संयोगले गर्दा गणेशमान स्मृति दिवस पनि आजै, अनि यत्रो हिन्दूहरूको महान चाड तीज पनि आजै। डाक्टर शशाङ्क कोइराला हाम्रो यस कार्यक्रमको ढुकढुकी, उहाँको कार्यक्रम अस्ट्रेलियाको थियो। कार्यक्रम उहाँको अस्वस्थताको कारणले गर्दा त्यो कार्यक्रम पोस्टपोन भएको छ। उहाँ आज कार्यक्रममा उपस्थित हुनुभएको छ। त्यो संयोग पनि आजै विभिन्न संयोगहरूको समायोजन बावजुद तपाईँ हाम्रो आज यो सुमधुर भेट भएको छ। वास्तवमा यो भेटलाई तपाईँ हामीले एकदमै हृदयङ्गमन गर्नुपर्ने मैले त्यो साँझ सम्झेको छु, यसलाई खुसी छु। त्यसकारणले तपाईँहरूसँग यो हाम्रो भावना साट्ने अवसर पनि मिलेको छ। आदरणीय साथीहरू, हङकङको भूमिमा छौँ हामी। वास्तवमा हङकङ मलाई लाग्यो, म त पहिलोचोटि आएको हङकङ। यद्यपि मेरो पुर्खाहरूले धेरै सिन्चिएको पसिना र रगतहरू मलाई कथा जस्तै भनेर सुनाउनुहुन्थ्यो। मेरो हजुरबुवा क्याप्टेन भवानी शङ्कर राई हुनुहुन्छ, उहाँले मलाई पटक भन्नुहुन्थ्यो, त्यो ओसन पार्क हेर हामीले बनाएको, हङकङको सडकहरू हेर हामीले नै बनाएको, हाइभन्दा पछाडि त्यो चिङ्गी पुल ब्रिज भयो होइन, चिङ्नी ब्रिज भन्छ क्या, चिङ्नी ब्रिजमा काम गर्दा गर्दै हाम्रो नेपाली दाजुभाइहरूले मृत्युवरण गरेका छन्। यावत यावत कुराहरू मलाई सम्झना गराउनुहुन्थ्यो। म हङकङ आउँदै गर्दा मलाई हङकङको यात्रा कस्तो लाग्यो भने, आहा, मेरो पुर्खाहरूले साँच्चीकै भन्ने हो भने मेरै पुर्खाहरूले, तपाईँ हामी दाजुभाइहरूले हाम्रो पसिनाले सिँचिएको हङकङ, साँच्चीकै भन्ने हो भने कहीँ न कहीँ कतै न कतै हङकङ तपाईँ हाम्रो पनि हक छ। त्यस कारणले यी सबै कुराहरूको समायोजन अनि डाक्टर साहेबको स्वास्थ्य एकदमै ठिक भएर आएको मैले त्यो महसुस गरेको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यसबारेमा धेरै कुराहरू गर्न चाहन्न। आज हामी 98 बीपी स्मृति दिवस, बीपी जयन्ती मनाउन गइरहेका छौँ। बीपीका धेरै कुराहरू छन् जो महामानवको रूपमा तपाईँ हाम्रो इतिहासको पन्नामा अहिले अवस्थित हुनुहुन्छ। उहाँ धेरैचोटि भन्ने गर्नुहुन्थ्यो, धेरै कामहरू गर्नु छ मैले, तर समय चाहिँ नितान्त कम छ ममा। यस्ता महावाणीहरू कैयौँ छन्। तिमीले कुनै काम गर्दै गर्दा, तिमीले कुनै पार्टी सङ्गठन चोइस गर्दै गर्दा तिमी कतै दुविधामा पर्यौ भने नेपालको एक मुठी माटो लिएर एक मिनट आँखा चिम्लेर सोच्नु, तिम्रो मनले जे भन्छ त्यही गर्नु। कस्तो मिठो मिठो महावाणी छन् उहाँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब यहाँ बोल्ने पछाडि वक्ताहरू धेरै हुनुहुन्छ। म अन्तिममा के भनेर जान्छु भने, छन् वास्तवमा जनजातिहरू पिछडिएका पनि छन्, दुखी पनि छन्, पीडित पनि छन्। त्यसमा मैले पटक्कै चाहिँ जाति जनजातिहरूको अधिकार माग्नुपर्छ, माग्नुहुन्न भन्नु खोजेकै होइन, तर कहाँ नजिक माग्ने भन्ने कुरा सबभन्दा ठुलो प्रश्न हो। जो थिचिएका छन्, जो मिचिएका छन्, जो लडिरहेका छन्, त्यसले माग्नुपर्छ ती अधिकारहरू। पूर्वमा म खोटाङको कुरा गरौँ, मेरो घर खोटाङ, कैयौँ बाहुनहरू राईका गोठालो बसेका छन्, त्यस्तै जिल्ला कोही छन्, कैयौँ जनजातिहरू बाहुनका गोठाला खेतला बसेका छन्। त्यो भन्दै गर्दा जाति जनजातिहरू मात्रै थिचिएर त्यो मुलुकमा बसेको भनेर म भन्नै सक्दिनँ। त्यसो हुनाले गर्दा अन्तमा के भन्न चाहन्छु भने, जुन ठाउँमा तपाईँको छिमेकी होस्, सोझो र सरल छ भने त्यो बाहुनलाई नहेप्नुहोस्। जो शासक छन्, शासकको व्यवस्था देखाउँछन्, त्यस्तो बाहुनहरूको, त्यस्तो के चाहिँ क्षेत्रीयहरूको विरोधमा लागौँ। र जुन ठाउँमा भद्र भलाद्मी जनजातिहरू बसेका छन् त्यो ठाउँमा त्यो जनजातिहरूको विरोध नगरौँ, भद्रकाल रूपमा बदमास गर्ने ती जनजातिहरूको विरोध गरौँ भन्दै तपाईँहरूलाई अन्तमा तिज तथा आउँदै गरेको हाम्रो महान चाड बडा दशैं पनि नजिकिँदैछ, त्यसको पनि शुभकामना दिँदै पुनः पुनः कार्यक्रमहरूमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सभापति महोदय, प्रमुख अतिथि नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य आदरणीय प्रोफेसर डाक्टर शशाङ्क कोइरालाज्यू, मञ्चमा आसीन विभिन्न जिम्मेवारी सम्हाल्नुभएका हङकङको नेतृत्व गरिरहनुभएका व्यक्तित्वहरू, पत्रकार साथीहरू, तीजको उत्सव र बीपीको जन्म जयन्ती गणेश मान्झी समेतलाई स्मरण गर्दै मनाइरहन सहभागी हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, म तीजको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र बीपी कोइरालाले छोडेर जानुभएको विचारको पक्षमा आज सिङ्गो नेपाल आइरहेको बेला, सिङ्गो नेपालले नै बीपीको विचार वास्तवमा हाम्रो मूल बाटो हो भनेर सोचिरहेको बेला बीपीको विचारका प्रति अझ एकाकार हुन म यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु। कमरेड प्रचण्ड जानुभयो सुन्दरी जल, बीपी कोइरालाले लगाउनु भएको, प्रधानमन्त्री भएको बेला लगाउनु भएको कोट त्यहाँ टाँगिएको छ। उहाँले कोट हेर्नुभयो, छाम्नुभयो, फर्केपछि निक्लेर पत्रकारहरूको बीचमा भन्नुभयो, मलाई मनपर्ने नेता बीपी कोइराला हो, मेरो प्रेरणा बीपी कोइराला हो। मदन भण्डारीले एकपटक के भन्नुभयो भने, मलाई मनपर्ने खाजा मोमो हो, मनपर्ने नेता बीपी कोइराला हो। त्यसैले बीपी कोइराला हामी काङ्ग्रेसहरूको मात्रै होइन, लोकतन्त्रवादीहरूको मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई जसले हाँक्नुभयो, जसले बन्दुकको बाटोबाट रूपान्तरण खोज्नुभयो, उहाँले पनि भन्नुभयो बीपी मेरो मनपर्ने नेता। जसले संसदीय फाँटबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरेर जाउँ भनेर मदन भण्डारीले भन्नुभयो, उहाँले पनि बीपी कोइराला मेरो मनपर्ने नेता भन्नुभयो। बीपी कोइराला नेपाली जमिनबाट दुनियाँलाई दिइएको नाम थियो। जसरी सोभियत सङ्घले लेनिन दियो होला, बेलायतले चर्चिल दियो होला, अमेरिकाले लिङ्कन दियो होला, भारतले महात्मा गान्धी दियो होला। यो दुनियाँमा यदि नेपाल भनेर कुनै राजनीतिज्ञको नाम सोसलिस्ट इन्टरनेसनलमा, चाहे बिली ब्रान्टहरूले होस्, चाहे अहिलेका लुइस आयलाहरूले होस्, जर्मनी र फ्रान्सका अगुवाहरूले होस्, एउटा समाजवादी अग्रजका रूपमा लिने नाम हो बीपी कोइराला। त्यसैले हामी गौरव गर्नुपर्छ बीपीको तस्बिर अघि राखेर, बीपीको जन्म जयन्ती मनाइरहँदा बीपी कोइरालाको विचारमा प्रतिबद्ध हुने कुराले हामीलाई भित्रै एउटा अभिप्रेरित गर्नुपर्छ। तर त्यो अभिप्रेरित गर्ने बिन्दु के हुनुपर्छ? बीपी कोइरालालाई बुझ्ने, बीपी कोइरालालाई सुन्ने, बीपीको विचारको पक्षमा उभिने, तर बीपीलाई आजको सन्दर्भमा कसरी हाम्रो जीवन पद्धतिमा, नेपालको जीवन पद्धतिमा बुझ्ने, यसलाई अलिकति विश्लेषण गर्दा म तपाईँहरूलाई थोरै आँखा तपाईँहरूले खुला राखे भने त्यो आँखाभित्रै थोरै म नेपाल र थोरै हङकङको दृश्यलाई तुलनात्मक रूपमा तपाईँहरू समक्ष पेश गर्न चाहन्छु। तपाईँहरू हङकङमा हुनुहुन्छ, हङकङको नागरिक जो होला, एउटा निश्चित छ हङकङको नागरिकले झाडा पखालाको कारणले मर्नु पर्दैन। तर तपाईँको गाउँमा, नेपालमा, बीपी कोइरालाको देशमा आजको तिथिमा 21st सेन्चुरीमा पनि झाडा पखालाको कारण बालकहरूको थुप्रै मृत्यु भएको छ, पाकाहरूको पनि मृत्यु भएको छ। तपाईँ कान्तिपुरमा हेर्नुहुन्छ, नेटहरूमा पढ्नुहुन्छ। बीपी कोइरालाको त्यो देशमा अहिले बाल श्रमिकहरू दिनको 2 बजे अरू सबै मध्यम वर्गका परिवारका छोराछोरी स्कुल जाँदा टेबलमा चाइल्ड लेबर भएर काम गरिरहेका हुन्छन्। हङकङको कुनै नागरिक जो यहाँ जन्मियो, हुर्कियो, बढ्यो, पढ्यो, जो समुन्नतातिर सम्पन्नतातिर छ, उसको छोराले हङकङको टेबल पुछ्नु पर्दैन। नेपालको कुनै गाउँमा कुनै दलितको छोरो मन्दिरमा ढोकामा रोकिएको छ, उसले बनाएको घन्टीभित्र टङ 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 ब्राह्मणले बजाइरहेको हुन्छ, मन्दिरको ढोकामा दलित रोकिएको हुन्छ अनि उसलाई भनिन्छ तिमी भित्र गएर पूजा गर्यौ भने भगवान रिसाउँछन् अनि काल पर्छ गाउँमा भनिन्छ। त्यो बीपी कोइरालाको देशमा, तपाईँको देशमा, मेरो देशमा, तर हङकङको यहाँ रहेको कुनै एउटा जातको मान्छे पछाडियो भनेर मन्दिर या मस्जिद या चर्चको ढोकामा रोकिँदैन। हङकङको जमिनमा तपाईँले बाँचिरहेको यो भूगोलमा कुनै 70 वर्षीय आमाले बोक्सी भनेर प्रताडित पर्नु पर्दैन। तर तपाईँ हाम्रो देशमा अहिले पनि बोक्सी भनेर प्रताडित हुन्छन् हाम्रा आमाहरू। त्यति मात्रै होइन, जलेश्वरमा, महोत्तरीमा, सर्लाहीमा, धनुषामा त्यस्ता गाउँहरू पनि छन् जहाँबाट फोन आउँछ, पूर्वी पहाडमा या पश्चिमको डाँडामा फोन आउँछ, तपाईँकी छोरीलाई एक वर्ष अगाडि हामी जन्ती भएर झैँ झैँ बाजा बजाएर लिएर फर्केर आएको थियौँ, आज जलेश्वरको अस्पतालमा तपाईँकी छोरीको लास सासू र ससुरा र श्रीमानले दाइजो कम ल्यायो भनेर मार्यो र लास त्यहाँ छ, लासलाई हेर्न आउनुहोला, अन्तिम दर्शन गर्न आउनुहोला। हङकङको जमिनमा कुनै महिलाले त्यसरी मर्नु पर्दैन। त्यसैले तपाईँले बाँचेको यो भूगोलमा तपाईँले बसेर सोच्दै गर्दा आफ्नो देशको बारेमा गम्भीर भएर सोच्नुपर्छ। दुःख गरेर बस्नु भएको छ। म 4-5 दिनदेखि यहाँ छु, साथीहरूसँग यहाँ घुमिरहेको छु, हेरिरहेको छु यो भव्यताको बिचमा नेपालको हाम्रो भविष्य, हाम्रो बाटो, हाम्रो सम्भावना के होला, के होला। त्यो हेरिरहँदै गर्दाखेरि म एउटा प्रश्नले घेरिन्छु, सबै साथीहरूले भनेको सुन्छु, देश बिग्रिएको छ नेताहरूको कारण। नेताहरूले के गर्नुभयो? देशलाई सम्हाल्न सक्नु भएन, देशलाई बाटो दिन सक्नु भएन। धेरै साथीहरूले भनेको सुनेको छु। निश्चय नै नेताहरूले द्वन्द्व गर्नुहुन्छ, मुलुकले बाटो बिराउँछ। नेताहरूले एकता गर्नुहुन्छ, मुलुकले बाटो पाउँछ। तर हामीले एउटै डालोमा राखेर नहेरौँ। नेताहरू दोषी हुनुहुन्छ, मुलुक सम्हाल्ने जिम्मेवारी लिएपछि दोषबाट भाग्न मिल्दैन। म पनि विद्यार्थी आन्दोलनको नेतृत्व गरेर एक दशक अगाडि नेवी सङ्घको विद्यार्थी राजनीतिबाट रिटायर्ड भएको मान्छे, मेरो पनि भागमा देशको कमजोरीको आजको दुर्दशाको मेरो पनि भाग पर्छ, मैले पनि जिम्मा लिनुपर्छ। काङ्ग्रेसको भागमा पनि केही दोष पर्छ, काङ्ग्रेसले जिम्मा लिनुपर्छ। तर तपाईँ हिसाब गरेर हेर्नु, सबै नेतृत्वलाई एउटै डालोमा नराख्नु। बीपी कोइरालालाई 34 वर्षको उमेरमा क्यान्सर लाग्यो। हङकङकै माटोमा पनि आज 34 वर्ष कुनै युवकलाई क्यान्सर लाग्यो भने ऊ यो प्रकारको रौनकमा रमाउने भन्दा आफ्नो जिन्दगीको अन्तिम दिनतिर लाग्यो कि भन्ने आजको यो भव्यत्व साइन्सको छेउ बीचमा पनि उसले निराशा पाल्छ। तर बीपी कोइराला 34 वर्षको उमेरमा क्यान्सर लाग्यो, तर 29 दिनसम्म अनसन बस्नुभयो राणा शासनको विरुद्धमा। त्यो क्यान्सरसँग लडेर, राणासँग लडेर, राजा महेन्द्रसँग लडेर अरू 35 वर्षको उमेर बाँच्नुभयो। 39 सालमा बीपी खस्दै गर्दा बीपी 69 वर्षको हुनुहुन्थ्यो। बीपीले आखिरी जाँदै गर्दाखेरि के लिएर जानुभयो? मर्दै गर्दा प्रधानमन्त्रीको पद पनि थिएन बीपीसँग, पार्टी सभापतिको पद पनि थिएन बीपीसँग। बीपीले दिएको त्यो विचार त आखिरी एक दिन कमरेड प्रचण्ड र मदन भण्डारी समेतले प्रशंसा गर्ने व्यक्तित्व भयो। तपाईँले नेताहरूको आलोचना गर्दै गर्दा बीपीलाई आलोचना गर्न कसरी पाउनुहुन्छ? गणेश मान्जीको आज निधन भएको 15 वर्ष हो।
महात्मा गान्धीको हामी नाम लिन्छौँ, गान्धीजीले प्रधानमन्त्री बन्न अस्वीकार गर्नुभयो, लामो राजनीति गरिसकेपछि प्रधानमन्त्रीको पद आयो खानु भएन, हामी गान्धीजीको नाम लिन्छौँ। तर मित्रहरू, काङ्ग्रेस हौँ या कम्युनिस्ट हौँ, ब्राह्मण हौँ या क्षेत्री हौँ, जनजाति हौँ या दलित हौँ, तर गणेश मानजीको नाम हामीले लिँदै गर्दा गान्धीभन्दा के कम हो गणेश मानजी? जसले 60 वर्ष लामो राजनीति गर्नुभयो, प्रधानमन्त्रीको पद अगाडि आयो, गणेश मानजी प्रधानमन्त्री बन्नुहोस् भन्दा म खान्न भनेर भन्नुभयो। त्यो हिम्मत, त्यो योग्यता अहिलेको राजनीतिज्ञहरूमा नहोला, तर गणेश मानजीलाई कसरी आलोचनाको केन्द्रमा राख्न सकिन्छ? कृष्ण प्रसाद भट्टराई जसले प्रधानमन्त्री बनेर जाँदै गर्दाखेरि त्यही छाता सुराही र ट्याङ्का बोकेर बालुवाटार छिर्नुभयो, निक्लिँदै गर्दा त्यही छाता सुराही र ट्याङ्का बनेर निक्लिनुभयो, अनि अहिले प्रधानमन्त्री पदबाट निक्लिँदै गर्दा प्राडोलाई, प्रधानमन्त्रीको प्राडोलाई आफ्नै घर लिएर गायत्रीजी मैले त लिएर आएँ भनेर माधव नेपालजी भन्दै जानुहुन्छ, कमरेड प्रचण्ड त्यही पजेरो प्रधानमन्त्रीको लिएर जानुहुन्छ, अनि तपाईँ प्रचण्डलाई, माधव नेपालजीलाई र कृष्णप्रसाद भट्टराईलाई एकै ठाउँ राख्न पाउनुहुन्छ? पाउनुहुन्न। लास निक्लिँदै गर्दा, किशुनजीको लास निक्लिँदै गर्दाखेरि आश्रमबाट निक्लिएको छ। कङ्ग्रेसको आलोचना निश्चय नै हुन्छ। शासन सत्तामा धेरै वर्ष बसेपछि स्वाभाविक रूपमा हामीबाट कमजोरीहरू भएका छन्, कमजोरीहरू भएका छन्। त्यो कमजोरीहरूको प्रताडना हामीले भोगेका पनि छौँ, करेक्सन पनि गर्दै गएका छौँ। तर त्यो कमजोरीहरू सबैलाई सच्याएर यत्रो ठुलो हिंसाबाट मुलुकलाई मुक्ति दिँदै गर्दा बीपीको विचार बोकेर तिनै गिरिजाप्रसाद कोइराला होइन, गिरिजाप्रसाद कोइरालाको पुतला नबनाइकन, पुतला नबोकिकन, पुतला नछोइकन बैतरणी पनि तर्न सकिँदैन कि भन्ने मनोविज्ञान नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा कालखण्डमा थियो। तर जब गिरिजाप्रसाद कोइरालाको निधन भयो, हामीभन्दा ठुलो स्वरमा गुवा गरेर गिरिजा बाबु जानुभयो भनेर प्रचण्डजीदेखि झलनाथजीसम्मले भन्नुभयो हामीले अभिभावक गुमायौँ। तपाईँले यी सबै नेता सँगसँगै गिरिजाप्रसाद कोइरालालाई राख्न पाउनुहुन्न। गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र नेकपा माओवादी जङ्गलबाट शान्तिपूर्ण रूपान्तरण गरेर आजको ठाउँमा आयो। त्यसैले मैले तपाईँहरूको बिचमा भन्दै गर्दाखेरि यति भन्न चाहेको हुँ कि त्यो दुर्दशा छ नेपालको भने दुर्दशाको दोषी हामी छौँ, तर सबै बराबर मात्रामा छैनौँ। आजको तिथिमा जेठ 14 मा संविधान नबनिरहँदा नेपाली कङ्ग्रेस कहीँ दोषमुक्त एकदमै छ म भन्दिनँ। संविधान सभाको चुनावमा जानुभन्दा अगाडि नै दक्षिण अफ्रिकीहरूले जस्तै गरेर 34 बुझे साझा संवैधानिक सिद्धान्त बनाए जस्तै गरेर हामीले बनाएर जानु पर्थ्यो, हामीले त्यो गर्न सकेनौँ। हाम्रो दोष त्यहाँ छ, कङ्ग्रेसको दोष त्यहाँ छ। तर नेपाली कङ्ग्रेसले अगुवाई गरेको बेलामा 12 बुँदे समझदारी भएको होइन र? विराट जनआन्दोलन तिनै गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको होइन र? हुनै सक्दैन भनेको संविधान सभाको चुनाव गराउँदै गर्दा काङ्ग्रेसले नै मुलुकको नेतृत्व गरेको होइन र? माओवादीका लडाकुलाई जङ्गलबाट ल्याएर क्यान्टोनमेन्टमा थन्क्याउँदै गर्दा मुलुकको प्रधानमन्त्री हुने बुढा गिरिजाप्रसाद कोइराला होइन र? विस्तृत शान्ति सम्झौता कमरेड प्रचण्डलाई अगाडि राखेर हस्ताक्षर गराउँदै गर्दा मुलुकको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला होइन र? संविधान सभाको चुनाव हुनै सक्दैन भनेर दुनियाँले भन्दै गर्दा चुनाव गराएर देखाउने तिनी गिरिजाप्रसाद कोइराला होइन र? कतिपयले के भनेछन् त्यस बेला भने, गिरिजा बाबु संविधान सभाको चुनाव त हुनै आँट्यो, अब एक हप्ता बाँकी छ, तर सारा विश्लेषणहरू, इन्भेस्टिगेसनका रिपोर्टहरू, गुप्तचरहरूले दिएका राष्ट्रिय अन्तर्राष्ट्रिय विवरणले के भन्छ भने काङ्ग्रेस हार्दैछ गिरिजाउ, चुनाव रोक्नु पर्यो। काङ्ग्रेसकै कतिपय नेताले भन्दा गिरिजाउले के जवाब दिनु अरे भने, काङ्ग्रेस यो चुनाव भयो भने राष्ट्रले जित्छ, यो चुनाव भयो भने संविधान सभाको चुनाव भयो भने मुलुक गणतन्त्रमा जान्छ, मुलुकले जित्छ। काङ्ग्रेस एकचोटि हार्यो भने केही फरक पर्दैन, मुलुकले जित्यो भने आज हारेको काङ्ग्रेस भोलि फर्केर आउँछ। के काङ्ग्रेसको त्यो कार्यकर्ता हुँदा गौरव गर्नु पर्दैन? हङकङको माटोमा होस् या हुम्लाको माटोमा, हुम्लाको जमिनमा पनि काङ्ग्रेसले गौरव गर्नुपर्छ र हङकङको माटोमा पनि गौरव गर्नुपर्छ। काङ्ग्रेसले बाटो बिराएको होइन।
विनोद उपाध्यायज्यू, डायसमा बस्नु भएको नेवी सङ्घका भूतपूर्व सभापतिज्यू दिनेश राई लगायतका अन्य विशिष्ट व्यक्तित्वहरू, उपस्थित साथीहरू, महिला तथा सज्जनवृन्द, धेरै कुराहरू तपाईहरूले सुनिसक्नुभयो। आज हामी वी.पी.जयन्ती र तीजको कार्यक्रममा छौँ। मैले बीपीको बारेमा बोल्दाखेरि मलाई कम्तीमा 2-3 घन्टा नै चाहिएला, किनभने मेरो अनुभव र बीपीले दिएका हामीलाई, हामी छोराछोरीहरूलाई जुन ज्ञान, त्यसको बारेमा बोल्दाखेरि समय सायद छैन मसँग, ढिलो पनि भइसकेको छ। दोस्रो कुरो, अहिलेको राजनीतिको बारेमा तपाईहरुलाई इच्छा पनि होला के भइरहेको छ नेपालमा, त्यसको बारेमा पनि केही कुराहरू मैले राख्नै पर्छ। आज गणेश मान्जीलाई सम्झिने दिन पनि हो, मलाई स्मरण गर्छु। हामी बनारसमा सारनाथमा बस्दाखेरि गणेश मान्जी र बीपी सँगै हुनुहुन्थ्यो। त्यो बेला गणेश मान्जीले चिया बनाएर बिहान 4 बजे ल्याउँदाखेरिको त्यो नेपालप्रतिको आत्मीयता सायद आजकल आजको नेताहरूमा बिरलै पाइन्छ। त्यो बेलाको आध्यात्मिक चिन्तनदेखि लिएर राजनीतिक चिन्तनको बारेमा जुन व्याख्या हुन्थ्यो, जुन विचार प्रस्तुत हुन्थ्यो, त्यो चाहिँ नि आजकलको नेताहरूमा म देखेको छैन। म बीपीको बारेमा यति मात्रै भन्न चाहन्छु। मोदी आइन किताब तपाईँहरूले पढ्नु भएको होला, त्यसमा अन्तिम मोदी आइनले त्यो बालकलाई भन्छन्, त्यो सानो बालकले सोध्छ होइन तिनीहरू त ठुल्ठुलो मान्छे थिए होइन भन्दाखेरि उनले भन्छन् ठुलो मान्छे होइन असल मान्छे बन्नुपर्छ भनेर। सायद बीपी कोइरालाको राजनीतिक जीवन पनि त्यही असल राजनीतिज्ञ हुनुहुन्थ्यो भनेर उहाँकै शब्दमा भोला च्याटर्जीले लेखेका किताबमा उहाँले भन्नुभएको थियो कि तपाईहरू आफ्नो छोराछोरीलाई के दिन चाहनुहुन्छ? बीपी तपाईँलाई प्रश्न राख्दाखेरि उहाँले भन्नुभयो होइन मेरो छोराछोरीहरूलाई त मैले शिक्षा दीक्षा र एउटा संस्कार दिने हो, त्योभन्दा बढ्ता मसँग न पैसा छ न जग्गा जमिन छ, म त दिन पनि सक्दिनँ भन्दाखेरि होइन ईश्वर नै आयो भने, ईश्वर नै प्रकट भयो भने के दिन चाहनुहुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो कि मैले यो मेरो 60 वर्षको अनुभव, यो मैले जति मैले गल्ती गरेँ आफ्नो जीवनमा, यिनीहरूले त्यो गल्ती नगरून् भन्ने त्यो अनुभव मैले दिन सकेको भए, तर यो असम्भव हो, यिनीहरूले आफ्नै बाटो रोज्नुपर्छ भन्ने एउटा उहाँको भनाइ तपाईँहरू समक्ष म आज राख्न चाहन्छु। एउटा असल मान्छे बन्ने र अनुभवको आधार, अनुभव भनेको जबसम्म अप्ठ्यारो अवस्था हुँदैन मान्छे निख्रिएर आउँदैन। त्यो अप्ठ्यारो अवस्था नेपालको आउँदो दिनहरूमा म देखिरहेको छु र त्यसको लागि विश्व जस्तो मान्छे मेरो छेउमा छन् भने मलाई डर छैन। किनभने नेपालमा मलाई युवा नेता भन्छन्, म त बुढो नेता भइसक्यो, हेर्नुहोस् कपाल सेतो भइसक्यो, म अतीतको व्यक्ति हो, धेरै समयको लागि सायद मेरो जीवन पनि छैन, तर हामीले बाटो बनाइदिनु पर्ने हो विश्व जस्तो मान्छे जसले भोलिको नेतृत्व, नेपालको नेतृत्व लिन सक्ने, त्यो बाटो बनाउनको लागि म आज राजनीतिमा उभिएको छु। एउटा पेसा छोडेर राजनीतिमा म पनि प्रेरणा भएको हो कि एउटा परिवर्तन गर्नुपर्छ। समाजवादी चिन्तन भनेको के हो? समाजवादी चिन्तनमा समाजलाई रूपान्तरण गर्ने, राजनीति भनेको समाजलाई रूपान्तरण गर्ने हो, त्यो कम्युनिस्ट कङ्ग्रेस होइन। त्यो समाजलाई तपाईँ कसरी रूपान्तरण गर्नुहुन्छ? त्यो आफ्नो भित्रबाट आउनु पर्यो। मेरो आमा 14 वर्षको उमेरमा नाइट ड्युटी गर्न जानुहुन्थ्यो विराटनगरमा, जोसुकै बिरामी पर्नु उहाँ जानुहुन्थ्यो, त्यो राति मलमपट्टि गर्नुहुन्थ्यो, उहाँलाई मेडिकलको बारेमा केही थाहा थिएन। तर अनिवार्य रूपले जोसुकै, त्यो दलित होस्, जनजाति होस्, महिला होस्, जोसुकै होस्, त्यो घरमा गएर मलमपट्टि गर्नुहुन्थ्यो। समाजको लागि जबसम्म तपाईमा प्रेरणा छैन भने तपाईँ राजनीति गर्न सक्नुहुन्न। राजनीति कुनै पेसा होइन। मैले राजनीति के घर चलाउनलाई गर्ने? हाम्रो नेपाली कङ्ग्रेसको विधानमा के लेखिएको छ? सक्रिय सदस्यले 2 घण्टा प्रतिदिन दिनुपर्छ, मात्र 2 घण्टा। 24 घण्टामा 2 घण्टा किन भनिएको रहेछ? बीपी कोइरालाले 16 सालमा लेखेको त्यो दस्तावेज नेपाली कङ्ग्रेसको विधानमा किन 2 घण्टा मात्रै लेखियो भन्दाखेरि तिम्रो त्यो सक्रिय सदस्यको अरू जिम्मेवारी पनि छ आफ्नो बुवाआमाप्रति, आफ्नो छोराछोरीहरूप्रति। मैले समाजवादी चिन्तनको बारेमा तपाईहरु समक्ष राख्न खोजेको हो। अरूलाई कुरूप देखेर आफू सुन्दर हुँदैन। नेपाली कङ्ग्रेस आफैमा सुन्दर छ, उसको विचारमा सुन्दर छ, सुन्दरता छ। समाजवाद चिन्तन, राष्ट्रियता, समाजवाद, प्रजातन्त्र भनेर जुन बीपीले दिनुभयो आज त्यत्तिकै सान्दर्भिक छ।
तपाईँ अहिले भर्खरै सुन्नुभयो विश्व प्रकाशले भनेका कुराहरू, कति हामीले चाहिँ नि परिवर्तन आइसक्यो। 46 सालको आन्दोलनपछि 51 सालसम्म धेरै परिवर्तन भयो, तर हामीले बिर्सियौँ। त्यसको बिउ त्यो 46 सालमा रोपिएको होइन, त्यसको बिउ रोपिएको थियो 14 सालमा। तर दुर्भाग्य के भएको थियो भने 17 सालको घटना भयो। तपाईलाई आज म भन्न चाहन्छु, 14 सालमा कृषिको लागि 28% बजेट छुट्याइएको थियो, आज 3% छ। तर आज सुरक्षा निकायको लागि 31% बजेट छ। अब माओवादीका लडाकुहरू पनि समावेश हुने 6000 भनेर भनेको छ, 10,000 मधेसको पनि समावेश हुने भन्दाखेरि तपाईको 31%बाट बढेर नेपालको सेना 92,000बाट अब 1 लाख भन्दा माथि जानेछन्। त बजेट बढ्ने भयो। त्यो कहाँ जाँदैछ त्यो बजेट, कतातिर जाँदैछ त्यो बजेट? उत्पादन हुन्छ, प्रोडक्सन हुन्छ त्यसले, त्यो बजेटले? तपाईले सिक्योरिटीको सिस्टमलाई बढाउँदै हुनुहुन्छ। के तपाईँ भारतसँग लड्न सक्नुहुन्छ, युद्ध गर्न सक्नुहुन्छ? तपाईँ चाइनासँग युद्ध गर्न सक्नुहुन्छ? हाम्रो तीनटा मात्रै मूल कुरा छ नेपालमा परिवर्तनको पक्षमा। सबभन्दा पहिले कृषि हो। 17 लाख हेक्टर जमिन छ, एरिएबल ल्यान्ड भन्छन् जसलाई, भूगर्भबाट निकालेको पानी, आकाशबाट आउने पानी अथवा नहरबाट आउने पानीले सिंचित 17 लाख हेक्टर। 17 लाख हेक्टर भनेको 9 करोड जनतालाई खुवाउन सक्छ। हामी कृषि प्रधान देश भन्छौँ, बजेट छ 3% र त्योभन्दा पनि तल घट्दैछ। सिक्योरिटी फोर्सेसको लागि यत्रो धेरै पैसा दिँदैछौँ, खालि जागिरको लागि, कुनै उत्पादन छैन। तर बीपी कोइरालाले त्यो बेला 28% गर्नुभएको थियो। मैले भन्न के खोजेको भने त्यो बेलाको जुन एउटा उहाँले जुन एउटा स्तम्भ गाड्नुभयो उन्नतिको, प्रगतिको, त्यो चाहिँ नि पटक पटक गरे 17 साल किन घट्नु पर्यो ल भन्नुहोस् त? प्रजातन्त्रको विरोध घटेको हो। 52 सालमा माओवादी किन जन्मिनु पर्यो? कसले जन्मायो? आज आएर माओवादीको एउटा पक्षले फेरि भन्दैछ अब हामी चाहिँ हतियार उठाउँछौँ। नेपालको प्रगति र उन्नति हुने हो भने राजनीतिक स्थिरता चाहिन्छ। कसले त्यो स्थिरतालाई रोकिरहेको छ, त्यसमा चाहिँ नि प्रहार पुर्याइरहेको छ? 17 सालमा कसले गर्यो र कसको आडमा गर्यो? महेन्द्रले कसको आडमा गर्यो? मैले यो तपाईहरुलाई स्पष्ट पार्नै पर्छ, किनभने म जीवित छु र त्यो बेलाको समयमा कम्युनिस्टहरूलाई आफ्नो आडमा लिएर कंग्रेसहरूलाई दबाइएको हो। 17 सालपछि, 17 सालको घटनापछि जति पनि पञ्चका यो के भन्छन् प्रधान पञ्चहरू भने 90%हरू कम्युनिस्ट ब्याकग्राउन्डका। नेपालमा कम्युनिजम हुन सक्छ? असम्भव हो। जुन देशमा यति जाति जनजाति, अहिले त 116वटा भइसक्यो, यति धेरै धर्म, जबकि जातिलाई नाश गर्नुपर्छ भने माओले आफ्नो कल्चरल रेभोल्युसनमा गर्यो। लेनिन स्टालिनले गिर्जाघरहरू, मस्जिदहरू ध्वस्त पारे, किनभने क्लासलेस सोसाइटी भनेर उनीहरूले भनेका थिए। त नेपालमा कम्युनिजमको ठाउँ नै छैन। भर्खरै विश्वले भने कति राम्रो, हामी चाहिँ यति धेरै जनजाति भएको। आज अमेरिकामा हेर्नुहोस्, डिभी भन्छन् नि, डाइभर्सिफिकेसन भिजा किन दिन्छन्? सोमालियालाई किन दिन्छन्? इथोपियन्सहरूलाई किन दिन्छन्? बङ्गलादेशीलाई किन दिन्छन्? नेपालीलाई किन दिन्छन्? किन? के कारण हो? उनीहरू चाहन्छन् अमेरिकालाई नेपाल जस्तो बनाउने, विभिन्न जातिका। त्यसको कारण छ, जति धेरै सांस्कृतिक दृष्टिकोणले धनी भयो, जति धेरै विविधता भयो, त्यति धेरै समाज अगाडि बढ्छ भनेर। र त्यसको एउटा मेडिकल पक्ष पनि छ, जेनेटिक पुलिङ भन्छौँ हामी। जेनेटिक पुलिङ जबसम्म अहिले आएर एसियामा पनि र युरोपमा पनि र खास गरिकन अमेरिकामा पनि यो जेनेटिक पुलिङ यति कमजोर भएर गएको छ कि छिटो रोग लाग्ने, अबनर्मल बर्थहरू हुने भन्दाखेरि यो हाम्रो त प्रकृतिले नै दिएको विविधता हो र यो विविधता नै हामी चाहिँ अहिले एक आपसमा मारकाट गरिरहेको छौँ।
अब आयो आजको राजनीति। यसको बारेमा म छोटकरीमा भन्न चाहन्छु, किनभने तपाईँहरू पनि थाक्नु भएको होला, म पनि यो भर्खरै फ्लाइटबाट आएको। यति मात्रै भन्न चाहन्छु कि अब हाम्रो अगाडि दुईटा विकल्प छन्, चुनावमा जाने वा यो संविधान सभालाई फेरि बिउताउने। यो दुईटा प्रश्न, ठुलो प्रश्न हाम्रो अगाडि छ। नेपाली कङ्ग्रेसका 75 जिल्लाका सभापतिले स्पष्टताका साथ भनेका छन् कि हामी चाहिँ चुनावमा जानुपर्छ भनेर। केन्द्रीय कार्य समितिले पनि हामी चाहिँ चुनावमा जानुपर्छ भनेर। र म पनि तपाईहरुको अगाडि के भन्न चाहन्छु भने अहिलेको अवस्थामा चुनाव बाहेक अरू विकल्प छैन। संविधान सभा बिउताउने भन्ने कुरा गर्छन्, त्यसको किन त कारण हुनु पर्यो। संविधान सभा तपाईँ बिउताउनुहुन्छ भने सर्वोच्च न्याय को फैसलाको विरुद्धमा तपाईँ उभिनु पर्यो। एउटा नजिर बसेर जान्छ कि तपाईले सर्वोच्च अदालतको फैसलाको विरुद्धमा गएर सहमति गरेर तपाईँ चाहिँ नि बिउताउँदै हुनुहुन्छ, नम्बर एक कुरा। नम्बर दोस्रो कुरो, नेपाली कङ्ग्रेसको अवस्था के छ? 113वटा सिट 601 मा। अहिले माओवादी र मधेसीहरू एकै ठाउँमा छन्, फेरि जनजातिको ककस एक ठाउँमा बस्न सक्ने तिनैवटा शक्ति एक ठाउँमा भएको खण्डमा काङ्ग्रेसको स्वर एकदम मधुरो भएर जान्छ। र जुन पहिचानको आधारमा, जुन भर्खरै विश्वले भने पहिचानको आधारमा चाहिँ नि विभिन्न राज्यहरू बन्ने, जुन कि असम्भव छ। पहिचान भनेको नेपाली कङ्ग्रेसले 17वटा बुँदा उनले तोकेका छन्, जसमा भाषा, जसमा जाति, पोसाकदेखि संस्कृतिदेखि 17वटा बुँदाहरू छन्। त कतिवटा हामीलाई चाहियो त? अब आजको मितिमा तपाईलाई म भन्न चाहन्छु कि अहिलेको हाम्रो 1 खरब 92 अरब पैसा जुन हामी उठाउँछौँ, राजस्व जुन नेपाल सरकारले उठाउँछ, 1 अरब 92 अरबमा 1 खरब 62 अरब मात्रै तीन ठाउँबाट आउँछ। त सामर्थ्यको आधारमा यो तीनटा मात्रै राज्य रहेछन्। र अहिले हामी कुरा गर्दैछौँ 13वटाको, 14वटाको, 15वटाको, 20वटाको। सक्छौँ भने बनाए हुन्छ। बीपी कोइरालाले के भन्नुभयो? आज वी.पी.जयन्ती हो, त्यसैले म तपाईँलाई भन्दैछु, के भन्नुभयो? विकेन्द्रीकरणको नीति भन्नुभयो। संहिता उहाँले भन्नुभएको थिएन। संहिता पनि एउटा विकेन्द्रीकरणको एउटा पाटो हो र संहितामा पुग्नको लागि यो एउटा प्रक्रिया, एउटा प्रोसेस हो। ओभरनाइट हुँदैन, यो एउटा प्रक्रिया हो। मान्छेहरूले आज पनि मलाई भेट्न आउँदाखेरि म सोध्छु, बा कहाँबाट आउनु भएको भन्दाखेरि पूर्व 1 नम्बर आजको मितिमा भन्छन्। म पूर्व 1 नम्बरबाट आएको डाक्टर साहब, कुन मनस्थितिमा छ? हामी संहिताको कुरा गर्दैछौँ, टोटल के भन्छन् एउटा प्रदेशको कुरा गर्दैछौँ। प्रक्रियामा जानै पर्छ, विकेन्द्रीकरण हुनै पर्छ। नेपाली कङ्ग्रेसको एउटा अर्को ठुलो के भन्छन् त्रुटि कहाँनिर भयो भने बीपी भन्नुहुन्थ्यो नेपाल भनेको गाउँ हो भन्नुहुन्थ्यो, तर हामीले स्थानीय चुनावलाई कहिले पनि महत्त्व दिएनौँ। यो सबभन्दा ठुलो गल्ती भएको हो। स्थानीय चुनाव किन भन्दाखेरि विकेन्द्रीकरणको नीति अन्तर्गत जब स्थानीय बलियो भएर आउँछ, प्रशासन बलियो भएर आउँछन्, दलहरू बलियो भएर आउँछन्, अनि त्यहाँ चाहिँ नि प्रगति हुन सक्ने सम्भावना हुन्छ। हेर्नुहोस्, कुनै पनि पार्टीमा, यो बीपी कोइरालाकै कुरा म गर्दैछु, मेरो कुरा होइन यो। बीपी कोइराला के भन्नुहुन्थ्यो भने एउटा विचार हुन्छ, उहाँले धेरैचोटि भन्नुभएको थियो र त्यसले उहाँले व्यवहारमा पनि राख्नु भएको थियो। एउटा विचार हुन्छ, त्यसको विरोधमा अर्को विचार हुन्छ, एउटा थिसिस हुन्छ, त्यसको विरोधमा एन्टिथिसिस हुन्छ, थिसिस र एन्टिथिसिसको सम्मिश्रणबाट सिन्थेसिस हुन्छ। त्यसैले म चाहन्छु कि विपक्ष पनि बलियो हुन्, शक्तिशाली हुन्। एउटा पार्टी आयो 14 सालमा, बीपीलाई भने कि हामी चाहिँ नि तपाईसँग मिल्न चाहन्छौँ, यो के अरे गोर्खा दल, हामी चाहिँ नि मिल्न चाहन्छौँ भन्दाखेरि बीपीले भन्नुभयो होइन, म त अतिवादी हुने मलाई डर लागिसक्यो, 2/3 मसँग बहुमत छ, तपाईँहरू पनि आउने, अनि विपक्ष कमजोर भयो भने विपक्ष पनि म बलियो हुनु पर्यो भन्ने उहाँले भन्नु। त्यति मात्रै होइन, एउटा पत्रकारलाई बोलाएर के भन्नुभयो भने त्यो बेला।
300 रुपियाँ मासिक दिन्छु। तपाईँ मैले जति पनि लेखेका, जति पनि गरेका पोलिसी निर्णयहरू त्यसमा त्रुटि खोज्नुहोस् र लेख्नुहोस्, ताकि म सतर्क हुँ। म अतिवादी बन्न चाहदिनँ। विपक्षको पनि स्थान हुन्छ, त्यो हो डेमोक्रेसी। डेमोक्रेसी खालि मेरै गोलको 12 टका हुँदैन। काङ्ग्रेसले पनि केही हदसम्म गर्यो, फेरि काङ्ग्रेसलाई मात्रै दोष म दिन्न, धेरै दोष त म कम्युनिस्टहरूलाई दिन्छु। समाप्तै पार्न अहिले हेर्नुहोस्, माओवादीले सम्पूर्ण नेपालीलाई चाहिँ नि, जसरी राजाले भन्थे नि हरेक नेपाली पञ्च, हरेक पञ्च नेपाली, अब के हरेक नेपाली माओवादी, हरेक माओवादी नेपाली होइन। प्रतिपक्ष हुनै पर्छ, हुनै पर्छ, उनीहरूको स्थान हुनुपर्छ। त्यसैले थिसिस, एन्टिथिसिस एन्ड सिन्थेसिस अनि अगाडि बढ्छ। मलाई सोध्नुहुन्छ भने नेपालमा तीनटा मात्रै पार्टीहरू हुनुपर्ने हो, एउटा समाजवादी पार्टी हुनुपर्ने, एउटा कम्युनिस्ट पार्टी हुनुपर्ने हो र एउटा चाहिँ नि क्यापिटलिस्ट पार्टी हुनुपर्ने हो। जस्तो कि अमेरिकामा तीनटा पार्टी छन्। तर हाम्रो बाहुलवादमा विश्वास गर्ने हामी व्यक्तिहरूले चाहिँ नि जतिवटा पार्टी हुन् स्वीकार्य छ। बाहुलवादको कुरा हामी राख्छौँ जुन कम्युनिस्टहरू रुचाउँदैनन्, तर आफूलाई के भन्छन् भने होइन हामी चाहिँ नि त्यो बेलाको कम्युनिस्ट हामी रहेनौँ। उनीहरूलाई दुर्भाग्य के छ भन्दाखेरि एक त उनीहरू नेपाल माटो नै होइन त्यो कम्युनिस्टहरूको, गरिबलाई गरिबै राखेर उनीहरू चाहिँ आफ्नो राजनीति गरिरहेको छन्, त्यो माटो नै छैन। अर्को कुरो के छ भने मैले भने उनीहरूलाई पटक पटक, त्यो तपाईँहरूको हँसिया र हतौडाको झन्डा पुरातत्व विभागमा राख्नुहोस् र एउटा नयाँ झन्डा ल्याएर आउनुहोस्, सायद म पनि तपाईँहरूसँग जोइन गरौँला तपाईँको पार्टीमा भनेर मैले उनीहरूलाई व्यङ्ग गरेँ। त्यो उनीहरूलाई समस्या के छ भने म आफ्नो घर परिवारको एउटा कुरा राख्न चाहन्छु। कमल कोइरालाको नाम तपाईँलाई थाहा छ होला। कमल कोइराला एमालेका ठुला नेता हुन्, मेरो दाई हुन्, मातृका प्रसाद कोइरालाका छोरा हुन्, बीपी कोइरालाका दाईको छोरा। कमल दाई, म त दाई नै भन्छु, उहाँ आउनु भएको थियो गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि लाइनमा उभिनु भएको थियो शुभकामना दिनको लागि। अनि मैले भने कमल दाई के लाइनमा उभिनु भएको छ, तपाईँको घरको मान्छे हो, आउनुहोस् न आउनुहोस् न भनेर उहाँलाई चाहिँ अगाडि लिएर गएँ। अनि मैले उहाँलाई भने तपाईँको छोरो डाक्टर मान्छे, उसले त कम्युनिस्टहरूलाई यति गाली गर्छ, टिचिङ हस्पिटलमा थियो यति गाली गर्छ कम्युनिस्टहरूलाई, अब तपाईँ चाहिँ अहिले पनि कम्युनिस्ट कम्युनिस्ट भन्नुहुन्छ भन्दाखेरि के भन्नुभयो भने हेर बाबु 60 वर्षदेखि यो कम्युनिस्टमा लागियो, आज तिमीले हेरिहाल्यो भने एकदम पछाडि लाइन पछाडि थिएँ, अब काङ्ग्रेस जोइन गरेँ भने त्यो लाइनभन्दा पनि पछाडि हुन्छु म। त्यसैले भन्दाखेरि कम्युनिजमको आजको युगमा कम्युनिजमको स्थान छैन। यो प्रचण्डजी होस्, बाबुरामजी हुन्, हामी सँगै उभौँ, विश्वलाई हामी उभाउँछौँ एकातिर र उनीहरूको जोसुकै प्रखर वक्ता हुन् र तपाईँहरूको समाजको बिचमा हामी उनीहरूलाई भन्न सक्छौँ कि कम्युनिजम is dead भनेर। र म चाहिँ के चाहन्थेँ भने तपाईँ र अहिलेको अरू एउटा त यो बिउताउने कुरा मैले भने होइन, नेपाली कङ्ग्रेसको चाहिने चुनावमा जानुपर्छ भन्ने, तर चुनावमा जाँदाखेरि एउटा सतर्कता हामीले अपनाउनु पर्छ। जुन ध्रुवीकरण सानो सानो कुरामा, जातीय कुरामा जुन ध्रुवीकरणहरू भइरहेको छ, यो चुनाव चाहिने नराम्रो किसिमको रक्तपातको चुनाव हुन सक्ने सम्भावना हुन्छ। त्यसको लागि त्यसलाई चाहिने हामीले सम्बोधन गर्ने हो भने अहिलेको दलहरूको चाहिँ मिलेर, दलहरूले मिलेर केही खाकाहरू चाहिँ हामीले जनतालाई दिनै पर्छ। कतिवटा राज्य हो त्यसको खाका, जस्तो कि नेपाली कङ्ग्रेसले 6वटा भन्यो, 11वटा प्रदेशमा चाहिँ नि सहमति भएको थियो 2 गते। के केमा सहमति भएको थियो? एउटा सहमति भएको थियो गणतन्त्रमा, दोस्रो सहमति भएको थियो संघीयतामा, तेस्रो सहमति भएको थियो लोकतन्त्रमा, चौथो सहमति भएको थियो मिश्रित प्रणालीमा, पाँचौं सम्झौता भएको थियो धर्मनिरपेक्षतामा र छैटौं भएको थियो समावेशीमा।
र त्यो 2 गतेको मितिमा चाहिने 11वटा प्रदेश जसमा विजय गजदार र महन्त ठाकुरले के भन्नुभएको थियो भने कि हामी चाहिने हस्ताक्षर गर्दैनौँ तर यसको सार्वजनिक रूपले विरोध पनि गर्दैनौँ, जसमा 3वटा मधेसमा र 8वटा पहाडी क्षेत्रमा यो खाका र सुदूर पश्चिमको लागि चाहिँ नि जनमत संग्रहमा जाने कुरा भएको हो। यो तपाईहरुलाई अवगत गराइदिएको कि अहिलेको राजनीतिमा चाहिँ नि अहिले ठुलो कुरा एउटा त नेपाली कंग्रेसको नेतृत्वमा सर्वदलीय सरकार बन्नुपर्छ भन्ने, त्यसको नेतृत्व नेपाली कंग्रेसले गर्नुपर्छ भन्ने एउटा पक्ष हो। त्यसमा तपाईहरुको पक्ष होला कसले गर्छ भनेर, त्यो नेपाली कंग्रेसको केन्द्रीय समितिले निर्णय गर्ने कुरा हो। सुशील कोइरालाज्यू, शेरबहादुरज्यू, रामचन्द्र पौडेलज्यू 3जना नेता हुनुहुन्छ र कार्यदल छ, कार्यदलले निर्णय गर्छ। त त्यो निर्णय गर्नभन्दा पहिले बाबुरामज्यूले राजीनामा दिनुपर्छ अनि बाटो खुल्छ, त्यसपछि हामी निर्णय गर्छौँ भन्ने यो दोस्रो कुरा हो। र चुनावमा जाँदाखेरि रक्तपात नहोस् भनेर एक किसिमको अन्डरस्ट्यान्डिङ सबै जुन गिरिजाप्रसाद कोइरालाले सहमति, सहकार्य र एकताको एउटा सन्देश दिनुभएको थियो, त्यो पनि आधार अहिले पनि छ। हामी साँच्चीकै हृदयबाट एउटा राजनीतिक के भन्छन् दृढ संकल्प गर्छौँ कि होइन नेपालको लागि हामी बाटो खोज्छौँ भनेर दलहरूले गर्यो भने नेपालको भविष्य अत्यन्त सुन्दर छ। तीनवटा मैले अघि भनिहालेँ, एउटा हो कृषि, दोस्रो हो हाइड्रो अथवा जलस्रोत र तेस्रो हो पर्यटन। हामीले हाम्रा युवाहरूलाई बाहिर पठाउनु पर्ने आवश्यकता छैन। नेपालको भविष्य अत्यन्त सुन्दर छ, तर त्यहाँ सर्वप्रथम चाहिने राजनीतिक स्थिरता आउनुपर्छ भनेर यति भन्दै र यहाँ आएको म साथीहरूलाई के भन्न चाहन्छु भने हङकङमा बस्ने नेपालीहरूको जनसङ्ख्या 50,000 चाहिँ नि आइडेन्टिटी होल्डर्स रहेछन् अनि अर्को 50,000 चाहिँ नि नेपालीहरू यहाँ बस्छन् भनेको ठुलो सङ्ख्या हो। यसलाई सङ्गठित गर्नुहोस्, सङ्गठित गर्नुहोस्। तपाईँहरूको विचार आउनु पर्यो। आज चाहिँ नि मैले बोल्नभन्दा पनि तपाईँले के प्रश्न राख्न चाहनुहुन्छ, केही प्रश्न छ भने सभापतिज्यू तपाईँको अनुमतिले तपाईँहरूसँग केही प्रश्नहरू छ किन यति बेर बस्नुभयो, केही कुराहरू मैले सायद अस्पष्ट भनेको होला अथवा विश्वसँग तपाईँहरूको केही प्रश्नहरू होला, त्यस्तो प्रश्न छ भने सोध्नुहोस्, किनभने मैले बोलेर मात्रै होइन, तपाईँहरूको कुरा पनि सुन्न आएको हो। मैले आफ्नो परिचय मात्रै होइन, तपाईँहरूको परिचय पनि लिन आएको हो। तपाईँहरूलाई शुभकामना छ आउँदो बडा दसैँको। र अहिलेको लागि म खालि 5 मिनट यति मात्रै भन्न चाहेँ, केही प्रश्नहरू छ तपाईँहरूलाई छ भने निर्धक्क भएर मलाई सोध्नुहोस्। कुनै नेपालको बारेमा, राजनीतिको बारेमा केही प्रश्नहरू छ भने मलाई सोध्नुहोस्, किनभने यस्तो अवसर म पाउँदिनँ, यहाँ पटक पटक आइँदैन। अब मलाई थाहा छैन भोलिको प्रोग्राम कुन किसिमको हुन्छ, तसर्थ यो वातावरण सायद भोलि मैले नपाउला। म चाहन्छु तपाईँहरू केही सुझाव छ भने त्यो राख्नुहोस्, किनभने तपाईँहरूलाई चिन्ता होला नि नेपालमा के हुँदैछ, तपाईँहरू त यहाँ अहिले हुनुहुन्छ, नेपालको।
बीपी कोइराला ज्यूको 98औं जन्म जयन्ती तथा तीज अवसरमा आयोजित कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा युवा नेता डाक्टर शशाङ्क कोइरालाज्यू, त्यस्तै गरी नेपाल विद्यार्थी सङ्घका उपाध्यक्ष तथा महाधिवेशन प्रतिनिधि विश्वप्रकाश शर्माज्यू र हङकङको लागि नेपाली महावाणिज्य दूत श्री विनोद कुमार उपाध्यायज्यू, साथै तरुण दल केन्द्रीय सदस्य तथा महाधिवेशनका प्रतिनिधि दिनेश राईज्यू र नेकपा एमालेका अध्यक्ष भक्त गुरुङज्यू, नेपाली महासङ्घका अध्यक्ष प्रदीप थापाज्यू,
नेपाल गैर आवासीय नेपाली संस्थाका अध्यक्ष दुर्गा गुरुङज्यू, त्यस्तै गरी यस नेपाली जनसम्पर्क समितिका उपसभापति तथा वरिष्ठ सल्लाहकार हाम्रो आदरणीय दाजु कुलप्रसाद गुरुङज्यू र त्यस्तै गरी मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र विशेष अतिथिज्यूहरू र आफ्नो अमूल्य समयलाई व्यवस्था गर्दै आजको कार्यक्रममा उपस्थिति भइदिनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाली जनसम्पर्क समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। जननायक बीपी कोइरालाको सम्बन्ध लगायत अन्य सवालमा मैले प्रकाश पार्नुभन्दा पनि पूर्व वक्ता मित्रहरूले सबै कुराहरू प्रकाश पारिसक्नु भएको छ। एकदमै स्पष्ट यो ऐना हेरे भन्दा पनि बढी छ र उहाँको सन्दर्भमा मैले भन्नै पर्दा एउटा आकाशभन्दा अग्लो र जुन समुद्रको गहिराईभन्दा ठुलो विचार विमर्श बोक्नु भएको जननायक बीपी कोइरालाजीको हामी यो जन्म जयन्तीको अवसर र समयको बावजुद हाम्रा हिन्दू नारीहरूको यो चाडपर्व तिज पनि हामी एकैचोटि मनायौँ। यो समयको बावजुद हो र व्यस्तताको कारणले गर्दा पनि। र अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आफ्नो अमूल्य समय दिएर यस कार्यक्रममा उपस्थिति हुनुभएकोमा आदरणीय दाज्यू शासक कोइरालाज्यू र अन्य विशेष अतिथि र सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पत्रकार साथीहरू र आदरणीय हङकङेली दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्दै आजको औपचारिक कार्यक्रम यही समाप्त भएको जानकारी गराउँदै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।